मन्त्री परिषदले डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीमा रूपान्तरण गर्न आवश्यक कानूनी व्यवस्था मिलाउने निर्णय गरेको छ। नेपाल जस्तो आयातित पेट्रोलियम पदार्थमा निर्भर देशका लागि विद्युतीय सवारीको रूपान्तरण गर्ने निर्णय फाइदाजनक नै हो। तर सरकारले विद्युतीय सवारी प्रवर्धनका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरे पनि कार्यान्वयनको अवस्था भने कस्तो हुन्छ हेर्न बाँकी छ। एक रिपोर्ट।
सरकारले डिजेल र पेट्रोलबाट चल्ने गाडीलाई बिजुलीबाट चल्ने बनाउन आवश्यक कानुनी व्यवस्था मिलाउने भएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले डिजेल र पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्न आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय गरेको हो।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने।
यसअघि पनि सरकारले पेट्रोल डिजलबाट चल्ने गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न सकिने निर्णय गरेको थियो, तर मापदण्ड नहुँदा कार्यान्वयनमा समस्या देखिएको हो। विद्युतीयमा परिवर्तन गर्दा दर्ता, नवीकरण र प्राविधिक मापदण्डका विषयमा स्पष्ट कानुनी व्यवस्था नहुँदा गाडी धनीले समस्या भोग्दै आएका थिए। सरकारको नयाँ निर्णयसँगै अब पुराना गाडीलाई पनि कम खर्चमा वातावरण मैत्री बनाउन सकिने भएको छ। विद्युतीय गाडीको प्रयोग बढाउँदा इन्धनको परनिर्भरता घटाउनेछ भने नेपालको नवीकरणीय ऊर्जाको खपत बढाउन मद्दत पुग्नेछ। जलवायु परिवर्तन, पेट्रोलियम पदार्थको सीमितता र बढ्दो वायु प्रदूषणका कारण विश्वव्यापी रूपमा विद्युतीय सवारीको प्रयोग यसै पनि बढ्दो छ। वातावरण स्वच्छ राख्न तथा पेट्रोलियम पदार्थहरूमा परनिर्भरता घटाउनका लागि समेत विद्युतीय सवारीमा लगानी गर्न र सार्वजनिक सवारी साधनको रूपमा विद्युतीय गाडीलाई प्रवर्धन गर्न सरकारलाई बेला बेलामा विज्ञहरूले सुझाव समेत दिने गरेका छन्। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म मात्रै 6396 युनिट विद्युतीय सवारी नेपालमा आयात भएका छन्। यस वर्षको 8 महिनामा मात्रै 14 अर्ब 95 करोड 77 लाख रुपैयाँको विद्युतीय सवारी आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। पेट्रोलियम पदार्थहरूमा परनिर्भरता घटाउनका लागि पेट्रोलियम पदार्थको आयात गर्दा नेपालबाट ठूलो धनराशि समेत बाहिरिएको छ। यस्तो अवस्थामा पेट्रोलियम आयात घटाई विदेशी नै ठूलो रकम बचत गर्न पनि विद्युतीय सवारीको प्रयोगलाई बढाउनु पर्ने विज्ञहरूको मत छ। पेट्रोलियम पदार्थको सीमितताका कारण पनि नेपाल जस्तो विकासोन्मुख देशहरूमा विद्युतीय सवारी साधनलाई प्रभावकारी विकल्पका रूपमा लिन सकिन्छ। नेपालले पछिल्लो समय विद्युत उत्पादनको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको अवस्थामा मागभन्दा बढी हुने विद्युत खपत बढाउन विद्युतीय सवारीको प्रयोगलाई प्राथमिकता दिनुपर्ने विज्ञहरूको भनाइ छ। सरकारले स्वदेशमै उत्पादित स्वच्छ ऊर्जा खपत गर्न र वातावरणीय प्रदूषण घटाउन विद्युतीय सवारी प्रवर्धन गर्ने नीति यसअघिदेखि नै लिँदै आएको छ। यद्यपि सरकारले लिएका नीति अस्थिर रहेको भन्दै आलोचना समेत हुने गर्दछ। सन् 2025 सम्म कुल सवारी साधन बिक्रीमा निजी विद्युतीय सवारीको हिस्सा 25 र सार्वजनिक विद्युतीय सवारीको हिस्सा 20% पुर्याउने सरकारी लक्ष्य फेल भइसकेको छ। यस्तै सरकारले सन् 2030 सम्म निजी सवारीमध्ये 90 र सार्वजनिक सवारीमध्ये 60% विद्युतीय बनाउने लक्ष्य लिएको छ, जुन पूरा हुने छाँटकाँट छैन। यसपटकको निर्णयले पनि त्यही पुरानै नीति दोहोर्याउने हो कि भन्ने आशंका स्वाभाविक रूपमा उठेको छ। विद्युतीय सवारीको प्रयोग बढाउन पूर्वाधार विकास सबैभन्दा महत्त्वपूर्ण पक्ष बनेको छ। देशभर सहज रूपमा चार्जिङ स्टेसन उपलब्ध नभएसम्म सर्वसाधारणलाई पेट्रोलियम सवारी त्याग्न प्रेरित गर्न गाह्रो हुने कुरा सरकारले बुझ्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।